नमस्कार। आज मे महिनाको 26 तारिक। बजार आज 0.33% अर्थात् 9.24 अङ्कले घटेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स आइपुगेको छ 2777.10मा। आजको यो सिङ्गल डिजिट लसलाई कुन रूपमा हेर्न सकिन्छ? यो सामान्य गिरावटमै टुङ्गिएर बुलिस रिज्युम हुने सम्भावना कतिको छ अथवा यो एउटा बेच्ने अवसरको रूपमा बजार परिणत होला त? यो कुरा लगानीकर्ताहरूले ध्यानपूर्वक हेरिराख्नु भएको छ र टेक्निकल एनालिसिसको मद्दतले यहाँहरू समक्ष यो कुराको कन्क्लुजन दिने कोसिस गर्नेछु। सबैभन्दा सुरुमा डेली एक्टिभिटिज निहाल्नेछु, त्यसपछि टेक्निकल एनालिसिस, फ्लोरसिट एनालिसिसको मद्दतले हामी अबको बजारको भावी यात्राबारे केही विचार विमर्श गर्नेछौँ। विषयवस्तुतिर यहाँहरूलाई प्रवेश गराएँ। पहिला सुरुमा आज के के भयो हेरौँ है त। आज टर्नओभर यदि हेर्नुहुन्छ भने 4 अर्ब 85 करोडको भएको छ। 1 करोड 18 लाखभन्दा बढी कित्ताको कारोबार भयो। आजको इन्ट्राडे ज्यादा फ्लक्चुएसन चाहिँ छैन, तर सामान्य फ्लक्चुएसन चाहिँ छ। बजार सुरुवाती प्रहरमा घट्यो, करिब 12:45 बजेसम्म घटेको देख्न सकिन्छ भने त्यसपछि भने बजार सम्हालिएको छ। बजार हरियो नै हुने गरी नसम्हालिए तापनि भोलिको लागि एउटा आशा देखाउँदै बजार आज बन्द भएको छ। हिजोको बजार चाहिँ 1 बजेसम्म बढ्या थियो, 1 बजेपछि बढ्न बन्द भएको थियो। आज गिरावट भयो भने आज चाहिँ 1 बजेपछि बजार सम्हालिएको छ भने भोलिको लागि केही सकारात्मक हुन्छ कि हामी कमसेकम स्टार्टिङ सकारात्मक हुन सक्छ भन्नेसम्म चाहिँ यही आजको इन्ट्राडे कारोबारबाट पनि एनालिसिस चाहिँ गर्न सक्छौँ। 70वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 190वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 11वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ आज जस्ताको तस्तै कारोबार गरे। टप गेनरमा केएचपिएल, केबिएसएच, टिबिसिएल, एसएचएलबी, एनआरएम र टप लुजर्समा एसकेएचएल, जिआरडिबिएल, एएनएलबी, एनआइसी एसिया र एसएबिबिएल रहेका छन्। एकेजेसिएल, रिधि, साहस अनि एनजिपिएल र अपीमा टर्नओभर धेरै छ। 52,000 ट्रान्जेक्सन भयो, 342वटा स्क्रिप्सको कारोबार भएको छ। 47 खर्ब 37 अर्ब, सरी, 36 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देखिन्छ। यो आजको बजारको मोटामोटी गतिविधि भयो। अब हामी टेक्निकल एनालिसिस गर्नेछौँ। अब क्यान्डलबाटै सुरु गरौँ। आज केही भोलाटिलिटी चाहिँ देख्न सकिन्छ। बजार केही घट्ने पनि प्रयास गर्या हो, बढ्ने पनि प्रयास गर्या हो, दुवै असफल भएर केही रिट्रेस भएर जस्ताको तस्तै झन्डै झन्डै बन्द भएको छ। अब यो बजार बढ्दै गयो भने यस्तो किसिमको कम्पिटिसनले त केही सेलरहरूको बीजारोपण भएको भन्ने नै अर्थ लाग्छ। अब यसको स्ट्रेन्थ यदि हेर्नुहुन्छ भने धागो त्यस्तो लामो छैन अनि त्यस्तो धेरै बढेर पनि यो देखिएको होइन। अनि 1 बजेपछिको बुलिसको फाइट केही देखिन्छ, त्यो हिसाबले चाहिँ यो क्यान्डल त्यस्तो धेरै नेगेटिभ पनि होइन। एउटा रेसिस्टेन्स जोनमा यो एउटा अपेक्षा पनि थियो कि यहाँ बजारले केही बुलको लागि यहाँ च्यालेन्जेस छ भन्ने कुरा। 2790मा मैले लामो समयदेखि रेसिस्टेन्स ड्र गर्दै आएको छु। त्यो भएको हुनाले यसलाई आज स्टार्टिङदेखि नै सर्लक्कै तोड्ला जस्तो मलाई लागे पनि थिएन। रेसिस्टेन्सले नेगेटिभ रियाक्सन दिएको छ। अब आशा गर्न सकिने ठाउँहरू भनेको रेसिस्टेन्सलाई काउन्टर दिन यो लो पोइन्टहरू पनि क्रमशः माथि चाहिँ बनिराखेका छन्। यसले चाहिँ बायरहरूको साइड पनि त्यति कमजोर छैन है भन्ने कुराको चाहिँ सङ्केत गर्छ। यो ट्रेन्ड लाइनको अप्पर ब्रेकआउट पनि हिजो भएको छ। यसले पनि यो गिरावट चाहिँ सामान्य रूपमा हेर्न सकिन्छ, एउटा फिगरको हिसाबले पनि अनि क्यान्डलको स्ट्रेन्थको हिसाबले पनि अनि यो जोनहरू एनालिसिस गर्दा पनि यहाँ एउटा बुलिसको लागि च्यालेन्जेस भएको कुरा हिजोको बजारदेखि नै, हिजो 1 बजेपछि अनि आज पुरा दिन नै त्यो देखियो होइन। भनेपछि अब हामीले फेरि पनि अगेन एनालिसिस त्यहीँ गर टुङ्गिएको छ कि 1790लाई यदि रियाक्ट नै गर्यो भने हामीले चाहिँ यो एउटा बेच्ने अवसर रहेछ भनेर बुझ्नु पर्यो। होइन, यो सामान्य गिरावटमा टर्यो भने त बजारमा बुलिसको आगमन भएको कुरा हामी बुझ्छौँ। यो कुराको जवाफ आज मङ्गलबार भयो, भोलि पर्सि निकोर्सी 3 दिन छ। करेक्सनको सम्भावना रेसिस्टेन्समा पुगेपछि केही हुन्छ, तर अब बुलिसको परीक्षा पनि त त्यहीँबाट नापिने हो नि त। बुल भनेको के हो? रेसिस्टेन्स तोड्नु हो। तोड्यो भने बुल शक्तिशाली भएको भन्ने अर्थ लाग्यो, अदरवाइज लागेन, होइन? मेरो त टेक्निकल एनालिसिसको फर्मुला नै यही हो। म प्राय इमोसन बेसिसमा गर्दिनँ। मैले एउटा हायर हाई कमसेकम देख्नुपर्छ त्यहाँ बुल आयो भन्नको लागि, बुल एनालिसिसमा टिल्ट हुनको लागि, होइन? अहिलेसम्म यसको तिनवटा स्टेप हुन्छ कि गिरावटका क्रममा रिभर्सल छान्ने चाहिँ तिनवटा स्टेप हुन्छ कि। एउटा स्टेप चाहिँ हायर लो बन्नु पर्यो, जो बनिराखेको छ यो राम्रो छ, तर लोवर हाई भन्दा सार्प चाहिँ छैन, होइन? एउटा यो पुरा भएकै छ, होइन? हायर लो त बनेकै छ। अर्को रेसिस्टेन्स तोड्नु पर्यो, यो हुन बाँकी छ। अनि तेस्रो लेभलमा चाहिँ यसको रिटेस्ट पनि प्राय खोज्नुपर्छ, होइन? त्यो चाहिँ अब कस्तो हुन्छ भन्दा यो हायर लो देख्न साथ इन्ट्री गर्नु रिस्की मेथड हो, रेसिस्टेन्स ब्रेक गरेपछि इन्ट्री गर्नु ठिकै मेथड हो एज अ रिटेलर। अझ ज्यादा सेफ्टी खोज्ने हो भने रिटेस्टमा खास किन्ने चलन छ है। त्यो भएको हुनाले चाहिँ हामीले यो तिनवटा स्टेपमध्ये एउटा स्टेप पुरा भएको, दोस्रो स्टेप पुरा हुन बाँकी, तेस्रो स्टेप त वेटिङ भइहाल्यो, दोस्रो पुरा नभई तेस्रो हुने कुरो भएन। यसरी जानुपर्छ, हामी डिसिप्लिनमा बस्नुपर्छ भन्ने कुरा हो। डिसिप्लिन भनेको भित्र मनको इच्छा पनि कहिलेकाहीँ मार्नुपर्छ, होइन? त्यो हिसाबले चाहिँ हामीले एउटा हायर लोको यहाँ अब्जर्भेसन हुनासाथ हामी बुलिस एनालिसिसमा जान्छौँ, जुन आजको गिरावटले नै त्यो सम्भावना टरेको चाहिँ म भन्दिनँ, किनकि हामीले एउटा एभरेज लेभलमा भ्यालु खोज्नुपर्ने हुन्छ। जसरी यहाँ वृद्धिमा राम्रा राम्रा ठुला ठुला क्यान्डल देखिन्छ, गिरावटमा त्यस्तो ठुलो क्यान्डलहरू देखिन्न। तसर्थ भोलिको बजारमा सायद रेसिस्टेन्स ब्रेक हुने पनि चान्सेस छ। एउटा माइनर करेक्सन पनि आजै इन्ट्राडेमा 1 बजेसम्म सकिएको हो कि भनेर पनि त्यताबाट पनि सोच्न सक्छौँ, तर जवाफ त हामीलाई डाटाले नै दिनुपर्छ। मलाई लाग्छ कि बढोस् भन्ने कुराले एनालिसिस हुँदैन, क्राउड बुलिसमा गयो भन्ने कुरा त्यहाँ देखिनु पर्यो, होइन? सम्भावनाका कुरा मैले गरिहालेँ, बजारका च्यालेन्जेसका कुरा गरिहालेँ। लो पोइन्टहरू माथि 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 सर्दै जानु यो एउटा रेसिस्टेन्स ब्रेक हुन सक्छ भन्ने आधार हो, हामीले त्यसको आधारमा गर्छौँ है त। अब अरू इन्डिकेटरहरू हेरिराख्नु परेन प्राय। जस्तो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेक भएको छ, यहाँ पहिला पनि ब्रेक भएको थियो तर अघिल्लो हाई ब्रेक भएन, यहाँ पनि ब्रेक भएको थियो तर यो माथि जान सकेन। तर एउटा युनिक क्यारेक्टर चाहिँ यो पहिला लोवर लो थियो, अहिले हायर लोका श्रृङ्खलाहरू पनि देखिन थालेका छन्। तसर्थ केही आशा गर्ने ठाउँ छ। एमएसिडीमा बाई सिग्नल चलिरहेछ, यो पनि यहाँहरूलाई अवगत गरौँ। अनि आरएसआई पनि ट्रेन्डिङ जोनमै छ 50को लेभलमा, भनेपछि सर्ट टर्मको लागि केही बुलको एटेम्प्ट गरिराखेको छ र त्यसमा केही इनर्जी देखिन्छ। तर तपाईँले यदि मिड टर्मको सोच्नुहुन्छ भने विकली टाइम फ्रेममा केही सेल चलिरहेछ, तथापि पोजिटिभ एरियामा छ। अनि विकली टाइम फ्रेममा रिभर्सलको क्यान्डलहरू देखाएर बजार बढ्दैछ, यो सेल सिग्नल अलिक कमजोर छ भन्ने चाहिँ एउटा प्रुफ हो। मन्थली टाइम फ्रेममा यदि हेर्नुहुन्छ भने लामो समयदेखि बजारले एउटा ब्रेक गर्न सकिरहेछ। अब डेलीमा बाई आउनु पर्यो, विकलीमा बाई आउनु पर्यो, अनि मात्रै हामी मन्थलीमा बुलिस एनालिसिस गर्नेछौँ। फ्लोरसिट एनालिसिसको यदि कुरा गर्नुहुन्छ भने आज 26 मेको दिन 58बाट सेलिङ ज्यादा छ। यो 25बाट आज धेरै कारोबार हुनेमा 25 नम्बर आएछ, एकदम एग्रेसिभ सेलिङ देखिन्छ। 49बाट भने बाइङ ज्यादा छ। 48 42बाट फेरि के छ तपाईँको क्रमशः 48बाट सेलिङ ज्यादा छ र 42बाट बाइङ ज्यादा छ। बजार लामो समयदेखि साइडवेजमा रहेको छ हैन। तसर्थ ठुला ब्रोकर हाउसमा पनि बजार बढ्दा घट्दा कन्फ्युजन रहेको कुरा हामी देख्न सक्छौँ। ल, अब यति भइसकेपछि अब के कन्क्लुजन निकाल्न सक्छौँ त हामी आजको गिरावटपछि? सामान्य गिरावटमै टर्ला त भन्ने कुरा चाहिँ अब हामीले 2790को ब्रेकआउट पछि त्यो कुराको पुष्टि हुन्छ। सम्भावनाका कुरा गरिसकेँ। लो पोइन्टहरू माथि माथि सरेको नाताले मलाई आजको गिरावटमा ठुलो शक्ति भएको जस्तो लागिरहेको छैन। मिड टर्म र लङ टर्मकै लागि बजारले बुलिसलाई समायो भन्नको लागि त डेली र विकली टाइम फ्रेमको बुलिस सिग्नल पछि मात्रै हामी त्यो कन्क्लुजनमा जानु ठिक हुन्छ। यही नै हो है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।